Good morning students. तपाईँहरूलाई बिबिएस सेकेन्ड इयर अन्तर्गत कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ सब्जेक्टको च्याप्टर 2मा रहेको कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन भन्ने च्याप्टरको आज म डिस्कस गर्न तपाईँहरूलाई सिकाउन गइरहेको छु। कृपया ध्यान दिएर सिक्नुहोला, भिडियो हेर्नुहोला। अब मैले चाहिँ स्टुडेन्टहरूको डिमान्ड, स्टुडेन्टहरूले सर भिडियो बनाउनु पऱ्यो भनेको भएर मैले अब यो इक्जाम आउन लागेको इक्जाम, फाइनल इक्जामलाई मध्यनजर गरेर अब यो 20-25 दिनमा मैले सक्दो तपाईँहरूलाई इक्जाम ओरिएन्टेड क्वेसन मात्र हेल्प गर्नेछु। कृपया तपाईँहरूले मलाई भिडियो हेरेर कस्तो लाग्छ होइन, कन्टेन्टका कुराहरूदेखि लिएर अनि यो सेटअप पनि मैले सामान्य सेटअपमा सुरु गरेको छु। कृपया प्रतिक्रिया दिनुहोला। तपाईँले राम्रो प्रतिक्रिया दिनुभयो अथवा सच्याउने के मिलाउने भन्नुभयो भने त्यही अनुसार म अगाडि बढ्नेछु। ओके, म अगाडि बढेँ है त। यो कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन भन्ने च्याप्टरबाट इक्जाममा मुख्यतया थ्योरी आउने चान्स एकदम हाई छ है। थ्योरी 2 or 5 or 10 मार्क्सको आउन सक्छ, त्यो पढ्ने। र 2 नम्बरको 2 मार्क्सको न्युमेरिकल चाहिँ लगभग स्योर जस्तो नै छ है, त्यो आउन सक्छ, आउँछ। त्यही भएर एकदम राम्रो ध्यान दिने, म तपाईँहरूलाई सिकाउँछु, ध्यान दिएर हेर्नु होला है त। अब म धेरै कुरा गरिनँ। कस्टलाई धेरै तरिकाले अन the basis of धेरै तरिकाले हामीले क्लासिफाई गर्न सक्छौँ है। त्योतिर म गइनँ, बुक हेर्ने। There are 3 types of cost. Normally बुझ्दा कस्ट कति प्रकारको हुँदो रहेछ? 3 प्रकारको हुँदो रहेछ। एउटा fix cost, next variable cost अनि सेमी भेरिएबल कस्ट। अब यो कस्ट के हो, कसरी बुझ्ने त भन्दा, जस्तो हामीले कम्पनी इस्टाब्लिस गऱ्यौँ अथवा ल्यान्ड किन्यौँ, बिल्डिङ बनायौँ अथवा बिल्डिङलाई रेन्टमा लियौँ, प्लान्ट मेसिनरीहरू इन्स्टल गऱ्यौँ, भेहिकल्सहरू पर्चेस गऱ्यौँ होइन। त्यो गरिसकेपछि त्यो फिक्स एसेट्सलाई युज गरे पनि युज नगरे पनि होइन, धेरै युज गरे पनि थोरै युज गरे पनि त्यसको डेप्रिसिएसन के हुन्छ त? काट्नुपर्छ। युज गर्दाको डेप्रिसिएसन सेम हो, युज नगर्दाको डेप्रिसिएसन पनि सेम हो। धेरै प्रोडक्सन हुँदाको डेप्रिसिएसन पनि सेम हो, कम हुँदाको डेप्रिसिएसन पनि सेम हो। एउटा इक्जाम्पल हो डेप्रिसिएसन है। त्यसरी उत्पादन भए पनि उत्पादन नभए पनि, धेरै भए पनि कम भए पनि त्यसको कस्ट सेम हुन्छ भने त्यो के हो त? फिक्स कस्ट। एउटा इक्जाम्पल डेप्रिसिएसन है त। त्यसै गरी भेरिएबल कस्ट भनेको कस्तो भन्दा, उत्पादन भएन भने भेरिएबल कस्ट लाग्दैन नि, एक रुपियाँ पनि लाग्दैन। जब हाम्रो प्रोडक्सन उत्पादन बढ्दै जान्छ त्यही रेसियोमा भेरिएबल कस्ट पनि के हुँदै जान्छ? इन्क्रिज हुँदै जान्छ भने त्यो के हो त? भेरिएबल कस्ट हो होइन। अथवा त्यो प्रोडक्सन डिक्रिज भयो भने भेरिएबल कस्ट पनि के हुन्छ त? डिक्रिज हुन्छ है। त्यही भएर भेरिएबल कस्ट चाहिँ जहिले पनि पर युनिटमा दिएको हुन्छ, त्यसको रेट हुन्छ, एमाउन्ट टोटल एमाउन्ट हुँदैन। फिक्स कस्ट टोटल एमाउन्ट हुन्छ, फिक्स नै हुन्छ। भेरिएबल कस्टको के हुन्छ? रेट हुन्छ, जति प्रोडक्सन हुन्छ त्यो अनुसार हामीले के गर्छौँ त? त्यसलाई मल्टिप्लाई गर्छौँ है। अब सेमी भेरिएबल कस्टको नेचर कस्तो हुन्छ भन्दा, यसलाई नर्मल्ली फिक्स र भेरिएबलमा चाहिँ डाइरेक्टली छुट्याउन हामीले सक्दैनौँ है त। त्यो दुइटैको नेचर मिक्स हुन्छ सेमी भेरिएबलमा है। त्यही भएर यसलाई फर्मुला लगाएर हामीले सेपरेट गर्छौँ, सेग्रिगेसन गर्छौँ। त्यही कन्सेप्ट नै हामीले यो च्याप्टरमा पढ्ने हो। अब अझ एउटा म इक्जाम्पल दिन्छु है। यो दसैँको बिदामा म असोज महिनामा म आफ्नो गाउँमा गएर, गुल्मी मेरो गाउँ, गाउँमा गएँ। गाउँमा एक महिना बसेर आएँ। गाउँमा जाने बेलामा मैले रुममा मेरो सामानहरू छ, मैले चाबी लगाएर गाउँ गएँ। गाउँबाट फर्किसकेपछि मैले घरबेटीलाई, मेरो हाउस ओनरलाई मैले त्यो असोज महिनाको त भाडा तिर्न पऱ्यो नि, म त्यहाँ बसे पनि म नबसे पनि होइन, मैले त्यो रेन्ट के गर्नु पऱ्यो, आउने बित्तिकै मैले एक महिनाको रेन्ट पेमेन्ट गर्नु पऱ्यो। म त बसेको थिएन नि। त्यो के हो त? म बसे पनि नबसे पनि होइन, म एकजना बसे पनि म पाँचजना हामी बसे पनि त्यो रेन्ट एउटा फिक्स टाइमसम्मको लागि 10,000 नै हो। एउटा इक्जाम्पल मैले बुझाएको, त्यो के भयो त? फिक्स कस्ट भयो। अब मैले बिजुली र पानीको बिल चाहिँ मैले पेमेन्ट गर्नु, असोज महिनाको पेमेन्ट गर्नु परेन। किन परेन भन्नुहोस् त? किन भन्दा म गाउँ गएको थिएँ, मैले बिजुली र पानी मैले युज गरिनँ, त्यसको त रेट पर युनिटमा बिजुलीको 15 अथवा 14 रुपियाँको दरले लिनुहुन्छ, जति मैले युनिट खपत गर्छु इन्टु 15 अथवा 14को दरले मल्टिप्लाई गरेर लिने हो घरबेटीले। म त युज गरिनँ भने 1 रुपियाँ पनि मैले बिजुली र पानीको बिल तिर्न परेन। हो, त्यस्तो नेचरको लागि के भनिन्छ त? Variable cost. जसलाई छुट्याउन सकिँदैन त्यो के हो त? Semi variable cost. त्यसलाई फर्मुलाबाट हामीले के गर्छौँ? सेग्रिगेसन गर्छौँ। अब कन्सेप्ट बुझ्नको लागि यो आज पढेको कुरा हामीलाई तिनवटा च्याप्टरमा चाहिन्छ। यहाँ चाहिन्छ, फ्लेक्सिबल बजेटमा चाहिन्छ, स्ट्यान्डर्ड कस्टिङमा थ्री ओभर हेड भेरिएन्समा चाहिन्छ। त्यो यो कन्सेप्ट चाहिँ क्लियर हुने। अब यो मैले कन्सेप्ट क्लियर पार्नको लागि यो च्याप्टरमा यसको जरुरी छैन कन्सेप्ट क्लियर हुने है। जस्तो यहाँ कति कति युनिट प्रोडक्सन भएको छ? 25,000। यहाँ कति युनिट प्रोडक्सन भएको छ? 35,000। अब यो डेप्रिसिएसन हेर्नुहोस् त, 25,000 प्रोडक्सन हुँदा पनि 5,000 नै छ, यो रुपिज हो तलको, होइन? अनि 35,000 प्रोडक्सन हुँदा पनि के छ त? 5,000 नै छ रुपिज। भनेको जसको एमाउन्ट सेम हुन्छ त्यो के हो त? फिक्स कस्ट हो। यो दुइटा कि यो र यो के छ त? सेम छ। यो र यो के छ त? सेम छ। जसको एमाउन्ट सेम हुन्छ त्यो के हो त? फिक्स कस्ट हो। क्वेसन बुझ्नको लागि अब यहाँनिर हेर्नुहोस् त, यो 25,000 र 35,000 सेम छ र? छैन, फिक्स कस्ट होइन। अब यो 25,000लाई यो 25,000ले डिभाइड गर्नुहोस्, कति आयो? रुपिज 1। यो 35,000लाई यो 35,000ले डिभाइड गर्नुहोस्, कति आयो? 1। एमाउन्ट सेम छैन, फिक्स कस्ट छैन। अब एमाउन्ट सेम छैन भने युनिटले डिभाइड गर्नुहोस्, जब रेट सेम आयो भने त्यो के हो त? भेरिएबल कस्ट हो। अब यहाँ हेर्नुहोस् त, यहाँ 50,000 छ रुपिज, 25,000ले डिभाइड गर्दा कति आयो? 2 आयो। यहाँ 50,000 छ, यहाँ 50,000 भन्दा पनि 70,000 लेखौँ है त। सेम भयो भने त फिक्स कस्ट हुन्छ नि, तर सेम छैन। यो सेम छ र? छैन। अब यो 70,000लाई 35,000ले डिभाइड गर्नुहोस् त, कति आयो? रुपिज 2। भनेको एमाउन्ट सेम छैन, फिक्स कस्ट होइन। अब डिभाइड गर्दा रेट सेम आयो भने यो दुइटा के रहेछ त? भेरिएबल कस्ट हो। यो दुइटा भेरिएबल कस्ट हो, जसको एमाउन्ट पहिला फिक्स कस्ट हो कि नै भनेर हेर्ने, अनि भेरिएबल हो कि नै भनेर हेर्ने, अनि बल्ल सेमी भेरिएबल हो कि नै भनेर हेर्ने है। एमाउन्ट सेम भएको फिक्स कस्ट, डिभाइड गरेर रेट सेम भएको के हो त? Variable cost. जसको एमाउन्ट पनि सेम छैन अनि डिभाइड गर्दा रेट पनि फरक फरक आउँछ भने त्यो के हो त? यो दुइटा के भयो त? Semi variable cost. यसलाई डिभाइड गर्नुहोस् त, रेट सेम त छँदै छैन। यहाँ 15,000 छ, यहाँ 14,000 छ, फिक्स कस्ट होइन। अब यो 15,000लाई 25,000 डिभाइड गर्नुहोस्, पोइन्टमा आउँछ, यो पनि पोइन्टमा आउँछ, तर एउटै आउँदैन। भनेपछि यो के भयो त? यो दुइटा सेम नेचरको छ, यो सेमी भेरिएबल कस्ट भयो। यसरी हामीले फिक्स कस्ट, भेरिएबल कस्ट र सेमी भेरिएबल कस्टलाई हामीले के गर्छौँ? छुट्याउँछौँ है। यो डाइरेक्टली थाहा हुन्छ, यो डाइरेक्टली थाहा हुन्छ। अब यो सेमी भेरिएबल कस्टलाई सेग्रिगेसन गरेर आफ्नो भागलाई अलिकतिलाई फिक्स कस्टमा लान्छौँ आफ्नो नेचरकोलाई, भेरिएबल कस्टको नेचरकोलाई भेरिएबल कस्टमा लान्छौँ है त। त्यही भएर अब हामीले यो segregation of semi variable cost भनेर अब यता पढ्ने हो। के भन्ने पढ्ने अरे? Segregation of semi variable cost. Semi variable कस्टलाई segregation गर्ने नर्मल्ली दुईवटा मेथड छ। एउटा हाइलो मेथड छ, टु पोइन्ट मेथड र हाइलो मेथड भनेको सेम हो। अर्को बीमा छ लिस्ट स्क्वायर मेथड है। अब लिस्ट स्क्वायर मेथड तपाईँहरूलाई अचेल खासै आउँदैन, त्यही भएर मैले अहिले यो भिडियोमा चाहिँ यसको गर्दिनँ। मैले यो ए को two point or high low method चाहिँ म तपाईँहरूलाई के गर्छु? सिकाउँछु है त। अब हेर्नुहोस् त, भेरिएबल कस्ट पर युनिट निकाल, भेरिएबल कस्टको जहिले पनि पर युनिटमा हुनुपर्छ, रेटमा, एट the rate रेटमा हुनुपर्छ है। भेरिएबल कस्ट पर युनिट निकाल्ने formula high cost minus low cost upon high activities minus low activities. Activities भनेको युनिट, our, kilometre, अब के हो होइन, केमा दिएको छ, कुन स्ट्यान्डर्डमा दिएको छ त्यो राख्ने। एमाउन्टको डिफ्रेन्स माथि, युनिट, किलोमिटर, आवरको डिफ्रेन्स तल है। त्यसरी के आउँछ त? भिसिपियु। यसलाई हामीले बीले के गर्छौँ? स्मल बीले डिनोट गर्छौँ। त्यसपछि अब हामीले निकाल्नुपर्छ फिक्स कस्ट। यसमा के निकाल्यौँ? Variable cost per unit. Fix कस्टको जहिले पनि हामीलाई एमाउन्ट चाहिन्छ, टोटल एमाउन्ट। फिक्स कस्ट निकाल्ने फर्मुला छ। फिक्स कस्टलाई स्मल ए अथवा क्यापिटल ए लेख्दा नि हुन्छ, स्मल एले डिनोट गर्ने, Y minus BX. A is equal to Y minus BX. Y भनेको टोटल कस्ट, बी भनेको भेरिएबल कस्ट पर युनिट है त। त्यसै गरी टोटल कस्ट why भनेको ए प्लस बिएक्स, ए भनेको फिक्स कस्ट, बी भनेको भिसिपियु, एक्स भनेको एक्टिभिटी युनिट आफै क्वेसनमा दिएको हुन्छ, त्यो मल्टिप्लाई गर्ने, अथवा fix cost plus variable cost भनेको के हो त? टोटल कस्ट हो। यसरी हामीले यसलाई चाहिँ के गर्ने त? एप्लाई गरेर सेमी भेरिएबल कस्टलाई हामीले के गर्छौँ? सेग्रिगेसन गर्छौँ। एउटा मैले इक्जाम्पल गरिदिन्छु है। यो अस्मिता पब्लिकेसन भन्ने बुक, अस्मिता पब्लिकेसनको ओल्ड is gold मसँग एभाइलेबल छ, 2081को रहेछ। यो पेज नम्बर 148मा हेर्नुहोस् है। पेज नम्बर 148मा एउटा इक्जाम्पल म गरिदिन्छु। Page number 148, question number 1, 2080, question number 7। यो 80मा आएको क्वेसन नम्बर 7 चाहिँ म गरिदिन्छु है त। यसमा भनेको छ total cost for 3000 units equal to what छ? Total cost for 3000 units equal to what यस्तो छ। अब मैले गिभन लेखिरहन परेन, मैले गिभन लेख्दैन, गिभन लेख्नु नेसेसरी छैन यसमा। अब टोटल कस्ट निकाल्नको लागि त पहिला हामीले के निकाल्नु पर्यो? Variable cost per unit B के हो यसको formula? High cost minus low cost upon क्वेसनमा unit दिएको छ, high units minus low units, यो फर्मुला एप्लाई गर्नु पर्यो है, भिसिपियु। अब हाई कस्ट कति दिएको छ? तपाईँहरूले पनि ओल्ड is gold हेर्नुहोस्। हाई कस्ट छ 60,000, लो छ 40,000, अपन हाई युनिट छ 4000 माइनस 2000। यसलाई सल्भ गर्नुहोस् त, 20,000 डिभाइडेड बाई 2000, यो काटियो, रुपिस कति आयो त? 10 आयो। भेरिएबल कस्ट पर युनिट कति आयो? रुपिस 10 आयो। त्यसपछि अब हामीले निकाल्नु पर्यो फिक्स कस्ट। फिक्स्ड कस्ट यसलाई भन्छ, स्मलै लेखौँ कि त सबै क्यापिटल लेख्नु पऱ्यो कि त सबै small. A is equal to fix cost, A is equals to के हुने भयो? Why minus bx भनेको। अब यो फिक्स कस्टको फर्मुला लाउँदा यहीँको हेर्ने है, कि त यो अगाडिको हेर्ने कि त यो पछाडिको। वाइ भनेको मैले 60,000 अगाडिको लेखेँ है, यो 60 लेखेँ, अनि बी कति आएछ? 10। यो एक्स कुन लिने? यो 60 लिएँ भने यो 40,000, 4000 लिन पऱ्यो। यदि तपाईँले यो 40,000 यहाँ लिएको भए कति लिनु पर्थ्यो? 2000 लिनु पर्थ्यो है त। भनेको 60,000 minus 40,000 equal to कति आयो? रुपिस 20,000 के आयो त? फिक्स कस्ट आयो। अब यसै गरी हामीले हो यो छ नि वाइ र एक्स छ नि, यही फर्मुलाको लागि कि त अगाडिको लाउने कि त पछाडिको। अब total cost Y is equal to A plus BX। यो टोटल कस्ट निकाल्नको लागि यो युनिट क्वेसनमा दिएकै हुनुपर्छ, एक्टिभिटी क्वेसनमा दिएकै हुनुपर्छ, नत्र टोटल कस्ट निकाल्न मिल्दैन। ए कति आयो? रुपिस 20,000 प्लस बी कति निकाल्यौँ? 10 इन्टु युनिट कति छ? यो क्वेसन हो, यो दिनैपर्छ, क्वेसनमा दिएको है, रिक्वायर्डमा दिन्छ 3000 भनेको 20,000 plus 30,000 equal to rupees 50,000 होइन। Therefore total cost for 3000 units equal to rupees कति आयो त? 50,000 होइन। 3000 युनिटको टोटल कस्ट कति आयो त? 50,000। अब सबै क्वेसनहरू सजिलो छ, यही प्याटर्नको छ है। अब यो युनिट दियो भने मात्रै टोटल कस्ट निकाल्न मिल्छ। कुनै क्वेसनमा यो भेरिएबल कस्ट मात्रै सोधेको छ, यहाँसम्म निकाल्न मिल्छ। युनिट दियो भने हामीले के निकाल्ने? टोटल कस्टसम्म निकाल्ने। यसरी तपाईँहरूले यो क्वेसनहरू सल्भ गर्नुहोस्। तपाईँहरूको एक्जामलाई मध्यनजर गरेर, जुन भाइ बहिनीहरू कलेज जान पाउनु भएको छैन उहाँहरूलाई मध्यनजर गरेर।